नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन मंगलबार फागुन 27 गते 2081 साल। आज भने नेप्से 32.21 अङ्कले घटेर 2719.20 बिन्दुमा रोकिएको छ। अब इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने सुरुवाती समयमा एकचोटि रिटेस्ट गर्न गएको अवस्था चाहिँ थियो, तर 2760लाई ब्रेक दिन नसकेपछि मार्केटमा सेकेन्डरी डिस्ट्रिब्युसन चलेको अवस्था छ। अब यसलाई हामीले कसरी लिने त? अहिले आजको बजार हेर्ने हो भने एकदमै इम्पोर्टेन्ट छ। बाउन्स हुनपर्ने ठाउँमा बाउन्स बजारले रियाक्ट गरिरहेको अवस्था छैन, भोल्युम एग्रेसिभ नै छ, माहौल एकदमै एग्रेसिभ प्यानिक सिचुएसन चलिरहेको अवस्था होइन। अब त यो एरिया भनेको चाहिँ अब एउटा बाउन्स हुने एरियामा बाउन्स नभएपछि होइन, टेक्निकल ल्यागिङ इन्डिकेटरहरूबाटै सेल सिग्नलको भ्यालिडिटी आइसकेपछि चाहिँ ट्रेडरहरूबाट पनि स्टप लस भएको भन्ने हिसाबले हामीले बुझ्न सक्छौँ र त्यसलाई पनि भ्यालिड गर्ने चाहिँ आज एउटा पक्ष भनेको क्यान्डलले यो ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन दिएको छ। अब हामीले ख्याल गर्नुपर्ने भनेको यो मार्केट अलिकति यो नर्मल भन्दा त अलि एबनर्मलतिर गएन र भनेर सोच्न पर्ने बेलामा चाहिँ हामी आएका छौँ। तर अर्को कुरा पनि के ख्याल गर्नु पर्यो भने मार्केटले इम्पोर्टेन्ट एरिया 2800लाई ब्रेक दिएर ब्रेकडाउन पुलब्याकको एरियामा रियाक्ट नगरिकन अथवा भनौँ एउटा राजनीतिक कारणले गर्दाखेरि म्यासिभ जुन प्यानिक चलेको छ त्यसले तल झर्दैछ, यसको बाउन्स पनि त्यही अनुसारको हामीले अपेक्षा चाहिँ राख्न सक्छौँ। अब बाउन्सको लागि वेट गर्दा गर्दै फेरि 2500 2700 कहाँसम्म आउला होइन, अब बाउन्सको लागि भनेर थपक्क होल्ड गरेर बस्न पनि सकिएन। भनेपछि स्ट्राटेजी के बनाउने त? अझै हामीसँग अब भोलि छ, पर्सि त होली नै हो, भोलिको कारोबार दिन र आगामी हप्ताको लागि चाहिँ हामीले स्ट्राटेजी के बनाउन सक्छौँ, अहिलेको सेक्टर वाइज सिनारियो के छ, जस्तो आज मार्केट घट्दै गर्दा पनि डेभलपमेन्ट ब्याङ्कमा राम्रै चाम छ, त्यसले के इन्डिकेसन गर्दैछ, यसको बारेमा हामी डिटेलमा चर्चा गर्छौँ। अब इन्डिकेटरको पोइन्ट अफ भ्यूबाट साइकोलोजिकल्ली र प्राइस एक्सन तिनटैलाई मिक्स गरेर र अहिलेको समसामयिक विषयलाई पनि जोडेर चाहिँ आजको भिडियोमा हामी चर्चा गर्छौँ। पहिला चाहिँ सर र एकचोटि नेप्सेको समरी हेरौँ। 8 अर्ब 40 करोड आसपासमा आज कारोबार भएको छ भने 1 करोड 55 लाख किता सेयर कारोबार भएका छन्। 32वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, त्यसमा एमएलबिएलको पोजिटिभ सर्किट लागेको छ। त्यसै गरी विन नेपाल लघुवित्त, जेबिबिएल, एसएडिबिएल, जिआरडिबिएल, सियुआरबिएल यी कम्पनीमा सर्वाधिक वृद्धि छ भने 209वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा नेस्टो समृद्ध लघुवित्त, युएसएलबी, एसपिपिएल, आरएचजिसिएल, आरएफपिएलमा सर्वाधिक गिरावट भएको छ। 3वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। नबिल ब्याङ्क भयो, त्यसै गरी एसएमपिडी अर्थात् सम्पदा लघुवित्त र युएमएचएल। अब टर्नओभरको हिसाबले हेर्ने हो भने एचआरएलको सबैभन्दा धेरै टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी एनआरआइसी, एमएलबिएल, जिएमएलआई र एनआरएल। भोल्युमको हिसाबले पनि हेर्ने हो भने एमएलबिएल, जिएचएल, एचआरएल, एनआरआइसी र जेबिबिएलमा सर्वाधिक भोल्युम छ। र ट्रान्ज्याक्सनको हिसाबले पनि हेर्ने हो भने जिएमएलआईमा आज सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। त्यसै गरी एचआरएल भयो, सिएलआई, एमएलबिएल र एनआरआइसी लगभग 92,000 ट्रान्ज्याक्सन भएको छ भने 303वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा बजारको अहिलेको समरी हेर्दाखेरि चाहिँ सम्हालिन सकिरहेको अवस्था छैन। यसको कारणहरू एकदमै धेरै छन्। यो राजनीतिक कारण मात्रै चाहिँ भन्दिनँ म, किनभने मार्केटले राम्रै एउटा रेसिस्टेन्स होइन ब्रेकआउट दियो माथिल्लो लेभलमा, एउटा बुलिस ट्र्याप पनि भन्न सकिन्छ कि यसलाई सेलिङको लागि। अब चैत महिनाको सेलिङ त अब भन्न सकिन्छ, चैत महिनाको सेलिङको अझै पनि हामी अपेक्षा राख्न सक्छौँ। त्यो हिसाबले हेर्ने हो भने लगभग लगभग हामी 2680सम्म चाहिँ जान्छौँ कि भन्ने खालको माहौल सेटअप चाहिँ आजको कन्फर्मेसनले दिएको अवस्था छ। यो ट्रेन्ड लाइन भत्किनुलाई हामीले सामान्य रूपमा चाहिँ लिन मिल्दै मिल्दैन है, यो चाहिँ हामीले ख्याल गर्नु पर्यो। अब प्राइस एक्सनको हिसाबले समसामयिक विषयलाई अहिले हाम्रो राजनीतिक कारणले घटेको एउटा छुट्टै पाटो होला, तर यदि टेक्निकल्ली मात्रै सबै कुरालाई छोडेर टेक्निकल्ली हेर्ने भने चाहिँ हाम्रो यो इन्डिकेसन अलिकति बेरिस उन्मुख हुन्छ, त्यो हिसाबले चाहिँ हेर्नु पर्यो। अब स्ट्राटेजी के बनाउने होइन, सेल गर्ने नगर्ने यो आफ्नो सब्जेक्टिभ कुरा भयो, तर जे देखिएको छ त्यो त बोल्नु पर्यो। त्यो हिसाबले हेर्ने भने चाहिँ यो माहौल सकारात्मक होइन, बेरिस इन्डिकेसन गर्दैछ। मार्केट अझै लोवर लो फर्मेसन गर्न सक्छ है। यो 2670तिर सम्हालिएन भने त हामी एकदमै तल्लो लेभलतिर लगभग हामी यही 2500तिर पनि 2570को लेभलसम्म पनि झर्न सक्छौँ, त्यो हिसाबले हेर्नु पर्यो है यसरी। ल अब ठिक छ, अब इन्डिकेटरमा हेरौँ के देखाउँछ। जस्तो ठ्याक्कै यस वानको त हामी नजिक नजिक छौँ, यस वानले पनि त्यही नै बोल्छ कि यदि अब यो हाम्रो 2700तिरको रेन्ज अलिकति सम्हालिँदैन भने चाहिँ हामी लगभग झर्ने भनेको यही 2570 2600 होइन यो लेभलसम्म जान सक्छौँ। इन्डिकेटरले पनि यो नै इन्डिकेट गरेको अवस्था छ। बुलिङ्गर ब्यान्डबाट हेर्ने भने मिडल ब्यान्ड हिजो भत्केको अवस्था थियो, आज अलिकति रिटेस्ट गर्ने प्रयास गर्यो सुरुमा, नसकेपछि चाहिँ तलतिर झरेको छ। यो ब्रेकडाउन पनि कन्फर्मेसन दिइसकेको छ आज। टेक्निकल्ली त एकदमै बेरिस हामीले देख्न सकि नै हाल्छौँ। र सुपर टेन 10/2 पनि हेर्ने भने हामीलाई जुन सेल सिग्नल यो आइतबार होइन हाम्रो आन्दोलन, राजाको आन्दोलनपछि सुरु भएको थियो, यसपछि अहिलेसम्म एग्रेसिभली चलिरहेको छ। अब माथितिर यही सेल गरेर बसेका छौँ अथवा माथि नै एग्रेसिभली हामीले सेल गरेर क्यासमा बसेका छौँ भने हतार गरेर इन्ट्री गर्ने बेलामा चाहिँ हामी पक्कै पनि छैनौँ। सर्ट टाइममा पनि त्यस्तो माहौल सकारात्मक छैन, झनै एग्रेसिभली प्यानिकनेस चाहिँ बढिरहेको अवस्था छ। त्यसैले हतार गरेर इन्ट्री चाहिँ अलिकति गर्ने जोन चाहिँ देखिँदैन है त। डन चेन च्यानल्सबाट पनि हेर्ने हो भने अब हाम्रो मिडल च्यानललाई मार्केटले ब्रेक गर्यो, रिटेस्ट गर्न गयो हिजो नसकेर झरिसकेको छ। अब लोवर च्यानलले हाम्रो सपोर्ट हो जुन भनेको पनि लगभग लगभग 2670 2680 यो रेन्ज चाहिँ देखिन्छ। त्यसैले अबको एउटा कन्फ्लुएन्स रेन्ज जस्तो हाम्रो 2800 को कन्फ्लुएन्सको एरिया थियो, बजारले पटक पटकसम्म टेस्ट गर्यो सकेन झऱ्यो होइन, यो 2940 50 यो रेन्ज एउटा कन्फ्लुएन्सको रेन्ज थियो, यहीँबाट मार्केट झऱ्यो। त्यही खालको कन्फ्लुएन्सको रेन्ज भनेको चाहिँ हाम्रो लगभग यो 2680 तिरको एरिया छ। त्यसैले हामीले केही बाउन्सको अपेक्षा चाहिँ 2680 तिर अथवा भनौँ यो गिरावट थामिन सक्ने पोइन्टको रूपमा चाहिँ 2680लाई क्लियरली चाहिँ देख्न सकिन्छ है। त्यो हिसाबले हेर्नु पर्यो। अब मुभिङ एभरेज 5 डेज हेर्ने हो भने त हाम्रो ब्रेकडाउन भएको 5 मार्चमा हो। अल्टिमेटली अहिलेसम्म चाहिँ एकदमै एग्रेसिभली सेल सिग्नल नै भ्यालिड छ। अब कमसेकम पनि मेरो हिसाबले हेर्नुहुन्छ भने 5 डेज एमए को भ्यालिड ब्रेकआउट नपाउन्जेलसम्म चाहिँ हामीले इन्ट्री गर्न मिल्ने खालको इन्डिकेसन चाहिँ देखिँदैन है अहिलेको माहौल अनुसार। अब इन्डिकेटरलाई फलो गर्ने हो भने चाहिँ देखिँदैन र अब होइन एग्रेसिभली माहौल सकारात्मक बुलिस नै हुने हो यो हिसाबले अगाडि बढ्ने हो भने त अभियसली पनि मजाले टिएमएसमा त बाइसेल त गर्न सकि नै हालिन्छ है त। अब इचिमोको क्लाउडको अवस्था के छ, हिजोसम्म पनि हामीले चर्चा गरेका थियौँ। क्लाउडले लगभग लगभग यही 2680 सम्म चाहिँ त्यस्तो कुनै बेरिस अथवा नेगेटिभ सेन्टिमेन्ट दिँदैन है। जति जति यो क्लाउडको नजिक नजिक आउँछ त्यो भनेको अलिकति मोमेन्टम लुज भइरहेछ भन्ने हो। तर हामीले बाउन्सको सम्भावना अथवा जस्तो भनौँ न यो यहाँ एरिया पनि क्लाउडभन्दा माथि ब्रेक दियो त ठ्याक्कै क्लाउडको अप्पर रेन्जबाट मार्केटले केही लिक्विडिटी अथवा भनौँ बिल्डअप क्रिएट गरेर फेरि अर्को एउटा स्विङ अथवा एउटा सामान्य बाउन्स दिएको अवस्था थियो। त्यही हिसाबको सिनेरियो चाहिँ हामीले यहाँनिर अथवा भनौँ यहाँनिर सेल गर्न अलिकति अहिले होइन के गर्ने गर्ने टाइपको कि अब यो अचानक घटेको अवस्था छ, बजार सम्हालिसकेको थियो, गिरावटपछि यहाँ क्यान्डल स्विङ भइसकेको थियो होइन, मार्केटले बाउन्स अप्पर बाउन्स दिनुपर्ने बेलामा न्युजको कारणले तलतिर झऱ्यो। त्यसपछि एउटा प्यानिकनेस बन्दियो क्या, के हुने हो के हुने हो खालको। आज पनि अब संसद भवन अघि हेडलाइन आइरहेको थियो होइन, यो त ट्रेलर मात्रै हो होइन, पुरै फिल्म त देखाउन बाँकी नै छ भन्ने खालको राप्रपाबाट आएको पनि छ। त्यसले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूमा झन् के हुने हो कि एउटा अन्यलताको सिचुएसन चाहिँ क्रिएट हुनसक्छ, जसले अझै प्यानिकनेसको क्रिएट नगराउला भन्न सकिन्न है। सरकारले पनि अब कता कता होइन यो निषेध गरेको अवस्थाहरू 5 जनाभन्दा के के त्यो अब सरकार पनि अनावश्यक डराएको, यसले चाहिँ कस्तो हुन्छ भने अर्को झन् एउटा नर्मल्ली सोचिरहेको मान्छेलाई पनि होइन केही न केही त भइरहेछ है, भित्रभित्र केही छ कि यो खालको चाहिँ एउटा बोध हुन्छ कि, जसले गर्दाखेरि चाहिँ अझै प्यानिक चाहिँ बढाउन सक्छ। र अर्को भनेको यो प्यानिक अलिकति थपिँदैछ भने यो आगोमा घिउ थप्ने काम भनेको चाहिँ खेलाडीहरूले पनि गर्छन्। अब यही त अवसर हो तलतिर किन्ने, त्यसैले अझै प्यानिक बनाइदिने, तल्लो लेभलमा एकुमुलेट गरेर अनि मजाले बाउन्स गराउने, यो खालको पनि श्रृङ्खला हुनसक्छ। ओभरअली हामी बुलिसमै छौँ। अब बुलिस पनि के भन्नु, माथिल्लो अप्पर ब्रेकआउटको रेन्ज डाउन दिएको छ, अब यो लो ब्रेक गऱ्यो भने त ओभरअल स्ट्रक्चर नै बिग्रिन्छ। अब अहिलेसम्म हेर्ने भने वेट एन्ड वाचको सिनेरियो चाहिँ हामीले भन्न सक्छौँ। अब तर बजार अब यही एरियामा सम्हालिन्छ भन्न पनि भन्न सकिने आधार अथवा भन्न सकिने खालको मोमेन्टम चाहिँ देखिँदैन है। भोल्युममा पनि त्यो खालको ड्राइनेस चाहिँ देखिएको अवस्था छैन। लगभग 8-9 अर्बको एभरेज भोल्युम छ, कमसेकम 3-4 अर्बतिर भोल्युम झर्न थाल्छ होइन, अथवा भनौँ 5 अर्बसम्मको भोल्युम आउँछ भने चाहिँ त्यसपछि चाहिँ हामी केही अब रिभर्सलको पनि सङ्केत देख्न सक्छौँ। अब एडी हेर्ने पनि एग्रेसिभ फल छ, एडीमा त अब त्यस्तो कुनै सुधारको सङ्केत हामीले केही पनि देख्दैनौँ। अब एडी भन्दा पनि हामी अनब्यालेन्स भोल्युम चाहिँ हेर्न सक्छौँ बरु बेटर। अब अनब्यालेन्स भोल्युममा पनि कुनै त्यस्तो एकुमुलेसनको सङ्केत हामीले केही पनि देख्दैनौँ। एकदमै एग्रेसिभली चाहिँ सेलिङ चलेको छ लगातार। हाम्रो 3 मार्चदेखि आज 11 मार्च भयो, लगातार एक दिन पनि अलिकति सम्हालिएको अवस्था त्यो खालको सिनेरियो नै छैन है। यो भनेको ठुला खेलाडीहरू एक्जिट भइरहेछन्। अब माथि खेलाडी एक्जिट भएपछि हामी जस्तो होइन आजै किन्यो आजै कोल्याटरमा होइन देख्नै नसक्ने किनिहाल्ने यो खालको सिनेरियो हुँदैन। अलिकति माथिल्लो लेभलमा एक्जिट गरेपछि लोवर अथवा एउटा लिक्विडिटी राम्रो एउटा जोनमा होइन स्टप लस हिट गराएर तलको पेनेट्रेसनमा किन्ने हो कि खेलाडीहरूले, इन्स्टिट्युसनहरूले। जस्तो यो अगाडि अगाडि पनि हामीले धेरै पटक देखिसकेका छौँ, जस्तो यो एरिया ब्रेक गराइदिन्छन् होइन, हामी अलिकति डराउँछौँ अनि यो 2-3 दिन एकुमुलेट भयो माथितिर गयो, फेरि पनि हामी आत्तिन्छौँ, फेरि एकुमुलेट हुन्छ अगाडितिर जान्छ होइन। अघिल्लो राम्रो सपोर्टको रेन्जहरूलाई भत्काउने पेनेट्रेसन गर्ने यो धेरै पटक चल्छ। त्यसैले अब यसैकै आधारमा होइन हामीले चाहिँ अब एग्रेसिभ सेलिङ सपोर्टको रेन्जतिर आएर गर्न चाहिँ अलिकति रिस्की नै भन्छु म अहिलेको पोइन्ट भ्यूबाट। तर पनि यो लेभलमा स्लाइटली केही सेल गरेर बस्ने हो भने सामान्य केही अब यस्तो हुन्छ, फेरि हामीले यहाँनिर सेल गर्छौँ, फेरि ठ्याक्कै यही लेभलमा हामीलाई किन्न आँटै आउँदैन कि अलिअलि यति वृद्धि भयो भने सामान्य वृद्धि होला भन्दा भन्दै फेरि हामीले किन्ने भनेको चाहिँ यही 2700 भन्दा माथि 2720 तिरै हो। बरु त्यतिखेर हाम्रो स्टकको प्राइस चाहिँ अझै माथि गइसकेको अवस्था पनि हुनसक्छ। त्यसैले अब यस्तो हो, अब यस्तो हुन्छ कि स्ट्राटेजी वाइज हामीले फरक फरक तरिकाले सोच्न पर्ने हुन्छ। अहिलेसम्म होल्ड गर्नु भएको छ भने हजुर एग्रेसिभ ट्रेडरको नेचरमा चाहिँ पर्नु भएन। त्यो हिसाबले अहिलेको हिसाबले हेर्ने हो भने चाहिँ होल्डिङ सिनारियो चाहिँ बढी बेटर देख्छु मेरो हिसाबले हेर्दाखेरि चाहिँ है त। ल ठिक छ। अब तर सर्ट टर्म एग्रेसिभ बेटा हाई भएका कम्पनीहरू राख्नु भएको छ र प्रफिट छ भने त एक्जिटकै सिनारियो राम्रो छ। जस्तो सबै स्टकमा पनि त्यस्तो छैन, कुनै स्टक माथिल्लै लेभलहरूमा छन्, अब नामै स्पेसिफिक त लिन मिलेन होइन, त्यो हिसाबले ठिकै छ। ल हाइकेनेसी हिसाबले हेर्ने भने जुन हामीलाई सेल सिग्नल आएको थियो 5 मार्चमा अल्टिमेटली भ्यालिड छ। जबसम्म हामीलाई बुलिस कुनै पनि इन्डिकेसन देखिँदैन इन्ट्रीको लागि माहौल सकारात्मक छैन र यो ट्रेन्ड लाइनलाई पनि हाइकेनेसीले ब्रेकडाउन दिइसकेको अवस्था छ। त्यसैले अलिकति फरक ढङ्गले सोच्नुपर्ने बेला चाहिँ हामीले देख्छौँ हाइकेनेसीको पनि ब्रेक हुनु, बियरिस मार्बुजो क्यान्डल फर्मेसन हुँदै अगाडि बढ्नु, प्यानिक देखिनु, भोल्युम एग्रेसिभ आउनु, यो भनेको अल्टिमेटली बजार अलिक तलको लोवर रेन्ज खोजिरहेछ है भन्ने इन्डिकेसन पनि हो। यसरी पनि हामीले अलिकति स्ट्राटेजी बनाउन सकियो। अब अहिलेको त एग्रेसिभ यही ट्रेन्ड छ होइन सेलिङ, अब यो अप्पर यो ट्रेन्डको ब्रेक जुन दिन हुन्छ नि त्यसपछि मात्रै अगाडि बढ्नु होला। अलिअलि यसो इन्ट्राडेमा अलिअलि माथि यसो सुरुको होइन, जस्तो हामीले हिजो अस्ति दुई चार दिनको अहिलेको प्याटर्न हेर्ने हो भने लगभग 12 बजेतिर होइन, 12 12:30 12:20 यतिखेर चाहिँ मार्केट अलिअलि माथि माथिको रेन्जतिर अलिअलि बढ्या जस्तो हुन्छ, तर त्यसपछि चाहिँ अनि सेकेन्ड लेभलको डिस्ट्रिब्युसन चल्छ कि। त्यसैले सेलिङ गर्ने प्लानमा पनि छौँ भने लगभग त्यही 12 12:30 बजेतिरको एरियातिर चाहिँ अलिकति माथि 5-10 रुपियाँ भयो भने किताबमा माथिको रेन्जमा हामीले एक्जिट भएर चाहिँ रहन सक्छौँ। हतार गरेर एक्जिट गर्ने चाहिँ बेला पक्कै पनि होइन है त। ल ठिक छ। अब त्यस्तो अब टेक्निकल्ली हेर्ने भने त हरेक इन्डिकेटरबाट सेलिङ नै छ, हामीले हिजो पनि चर्चा गरि नै सकेका छौँ। जस्तो यसरी एमएसिडी पनि हेर्ने हो भने हिजोदेखि सेल सिग्नल आएको छ, अल्टिमेटली भ्यालिड छ। अब कस्तो हुन्छ भने यो सिग्नलबाटै सेल सिग्नल आउँदैन, यस्तो एमएसिडी भयो होइन, अरू पनि ल्यागिङ इन्डिकेटरहरूबाट सेलिङ इन्डिकेसन आउँछ भने चाहिँ अब एक लेभलको कस्तो प्रेसर भइदिन्छ क्या, इन्डिकेटरबाट सेल आइसक्यो, मोमेन्टम पनि घटाएको छ, अनि एउटा चक्र चल्दैछ। त्यसमा जो पनि बेचेको बेचे घाटामा स्टप लस गर्ने, अझै घट्छ, अर्कोले किनेकोले स्टप लस गर्ने, अनि यो चक्र नरोकिउन्जेलसम्म भनेको ठुलाहरूले नकिनुन्जेलसम्म बजारमा चाहिँ यही खालको प्रेसरले नै बजारलाई तल्लो लेभलसम्म झार्ने काम गर्छ। त्यसपछि बल्ल केही भोल्युमको एकुमुलेसन, भोल्युमको साथ भएपछि मार्केटले बाउन्स दिन्छ। त्यसैले पनि एमएसिडीको अब अहिले हेर्ने हो भने चाहिँ लाइट रेड क्यान्डलको चाहिँ अपेक्षा गर्नु होला। फ्रेस इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने अब डेली भन्दा पनि हजुरले 1 आवर कि त 30 मिनट चार्ट फलो गर्नुहोस् भन्छु म। 30 मिनट अथवा डेलीमा चाहिँ यदि हामीलाई बाई देखिन्छ भने त्यसपछि चाहिँ हामी इन्ट्रीको लागि अगाडि बढ्न सक्छौँ। अब अहिलेसम्म हामीलाई त्यस्तो बाई सिग्नल आइसकेको अवस्था चाहिँ छैन। जुन सेल सिग्नल हामीलाई यहाँनिर आएको थियो 3 मार्चमा या माथिल्लो जोनमा लगभग 2900को एरियातिर, त्यो नै अल्टिमेटली अहिलेसम्म भ्यालिड छ। बाई आउने आउने प्रयास गरे हुन्छ तर आउन सकेको अवस्था छैन। त्यो भनेको पनि कस्तो हो भने मार्केटले त्यो एउटा ब्रेक दिनै सकेको अवस्था छैन भन्ने हिसाबले होइन, त्यो खालको एउटा शक्ति नै बजारमा छैन भन्ने पनि हामीले बुझ्न सकिन्छ सजिलो भाषामा बुझ्ने हो भने चाहिँ है त। ल ठिकै छ। अब माहौल त अब अलिक प्यानिक नै छ भनौँ अहिले यसलाई, अनि टेक्निकल इन्डिकेटर हेरौँ, प्राइस एक्सन हेरौँ अथवा जेसुकै हेरे पनि अहिलेको माहौल अलिकति प्यानिक अथवा सेलिङकै जोनमा चाहिँ हामी पक्कै पनि देखिन्छौँ। ल ठिकै छ। अब अलिकति केही सेक्टरतर्फ अगाडि जाउँ। सिनारियो जस्तो आज डेभलपमेन्ट ब्याङ्क सकारात्मक छ, अरू सबै सेक्टरमा अलिकति नेगेटिभ सिनारियो चलेको अवस्था छ। म्यानुफ्याक्चरिङ आज 2.5%ले गिरावट भएको छ, लाइफ इन्सुरेन्स भयो, त्यसै गरी other index, trading index, hydro power, investment होइन लगायतका कम्पनीहरू, फाइनेन्स सेक्टरमा पनि आज म्यासिभ सेलिङ छ भने ब्याङ्किङ चाहिँ नेप्सेको औसतमा सामान्य केही कम गिरावट भएको हामीले पाउन चाहिँ सक्छौँ। अब ओभरअली त अब सेक्टरको हरेक सेक्टरको सिनारियो डेभलपमेन्ट ब्याङ्किङ बाहेक होइन अरू सेक्टरको सिनारियो हेर्ने हो भने त एग्रेसिभ सेलिङ, विशेष गरी म्यानुफ्याक्चरिङमा चाहिँ झनै एकदमै एग्रेसिभ सेलिङ चलेको अवस्था हामीले देख्न चाहिँ सकिन्छ। जस्तो म्यानुफ्याक्चरिङकै हेर्ने हो भने स्पेसिफिक हाम्रो अप्पर रेन्जमा होइन, यो रेन्ज अघिल्लो रेसिस्टेन्सको अथवा यो लिक्विडिटी लिएको रेन्जतिर मार्केटले लिक्विडिटी स्लाइटली स्विप अथवा स्विप पनि भन्न मिल्दैन यसलाई त, एक दिन इन्डिसिजन क्यान्डल गर्यो अघिल्लो रेसिस्टेन्सको रेन्जमा, त्यसपछि चाहिँ मार्केट एग्रेसिभली तलतिर झर्न सुरु गरेको अवस्था हामीले देख्न सक्छौँ। अब यो बेलामा हामीले गर्ने स्ट्राटेजी भनेको एउटा मात्रै हो। एक भनेको यहाँ आज अलिकति सम्हालिन सक्ने ठाउँ थियो 7370को एरियामा, यहाँ सम्हालिएन तलतिर ब्रेक दिइसकेको छ भनेपछि हाम्रो सिधै अर्को सपोर्टको जोन टेक्निकल्ली चाहिँ लगभग 6955तिर देखिन्छ। अब यो हिसाबले हेर्ने हो भने सेलिङ गरेर केही तल्लो लेभलमा किन्ने अपर्च्युनिटी चाहिँ हामीले देख्न सकिन्छ है। यो हिसाबमा त्यसरी चाहिँ हामीले हेर्न सकियो। ओभरअल्ली अब एग्रेसिभली झरिरहेको छ, जुन स्टक अलि एग्रेसिभ तरिकाले बढेको थियो तिनै स्टकमा सेलिङ पनि त्यही तरिकाले आएको छ, किनभने प्रफिट पनि त्यही किसिमको मेन्टेन भएको हुन्छ र होइन प्रफिट बुक गरिहालौँ भन्ने खालको मेन्टालिटीले गर्दाखेरि सेलिङ प्रेसर चलेको छ। तर अलिकति तलको रेन्जतिर भनौँ अथवा यो लोवर रेन्जतिर इन्ट्रीको प्लानिङ गर्ने हो भने चाहिँ ओभरअल बुलको लागि अथवा भनौँ अलिकति लङ्गर टर्मको हिसाबले हेर्ने हो भने चाहिँ राम्रै प्रफिट चाहिँ हामीले अपेक्षा राख्न सक्छौँ हामीले ओभरअल्ली म्यानुफ्याक्चरिङमा पनि है त। यो रेन्जसम्म चाहिँ लगभग सेलिङै इन्डिकेसन चाहिँ देखिन्छ। फाइनेन्स हेर्ने हो भने एग्रेसिभ फल छ अहिलेको लागि त, अब पर्खिनु बाहेक अरू कुनै उपाय छैन। फाइनेन्समा पी पोइन्टलाई हिजै रिटेस्ट गरेर ब्रेकडाउन दिइसकेको छ, S1 होइन भने S2सम्मको फलको हामीले अपेक्षा राख्न चाहिँ सक्छौँ। त्यसैले फाइनेन्सतिर चाहिँ सेलिङकै स्ट्राटेजी अलिकति बेटर हुन सक्ने देखिन्छ। बिलिङ्गर ब्यान्डबाट पनि मिडल ब्यान्ड ब्रेक दिएर रिटेस्ट गर्न नसकेर झरिसकेको छ, कन्फर्मेसन पनि हामीले पाइसकेका छौँ र एटलिस्ट 5 डेज आमेको त ब्रेकआउट हामीले कुर्नै पर्यो है त। यो त हाम्रो स्ट्राटेजी छँदैछ, यो फर्स्ट स्ट्राटेजी, फर्स्ट एउटा क्राइटेरिया हो कि यो मिट नहुन्जेल।
सम्म त इन्ट्रीको कुनै पनि स्ट्राटेजी हाम्रो भ्यालिड हुने कुरै भएन है, त्यो हिसाबले हेर्नु पऱ्यो। ल अब माइक्रो फाइनेन्समा के छ? माइक्रो फाइनेन्सको त हामीले अब बेस्ट रेटको आदि इत्यादि कुरा हिजो पनि डिटेलमा चर्चा गरिसक्यौँ। माइक्रो फाइनेन्समा माहौल त्यति सकारात्मक छैन, भोल्युम पनि स्लाइटली कम नै छ र यो लो मार्केटले ब्रेक गरेर रिटेस्ट गरेर तलतिर झरेको छ। त्यसैले माइक्रो फाइनेन्स हेर्ने हो भने चाहिँ लगभग 4800 सम्म चाहिँ हामीले अपेक्षा राख्न सक्छौँ है। यो लोवर रेन्जसम्म हामीले अब यो लो नै टार्गेट हो हाम्रो लागि। अलिकति गिरावट हुनसक्छ, अलिअलि केही ग्रिन क्यान्डल फर्मेसन हुन्छ भने त्यसको आधारमा चाहिँ हामीले इन्ट्री गर्न सक्ने आधार माइक्रो फाइनेन्समा चाहिँ छैन अहिलेको पट्टिबाट प्राइस एक्सनको हिसाबले हेर्ने हो भने। कमर्सियल ब्याङ्कमा के छ एकचोटि हेरौँ। जस्तो पिभटबाट हेर्ने हो भने पी पोइन्टलाई ब्रेक दियो, रिटेस्ट गर्न हिजो गएको थियो, सकेन झऱ्यो भनेपछि लगभग S1सम्म भनेपछि ओभरअल के हरेक सेक्टरको एउटा समरी बुझ्ने हो भने चाहिँ हामीले अब ल हरेक सेक्टरको समरी बुझ्ने हो भने चाहिँ ओभरअलमा स्लाइटली अझै केही तल झर्न सक्ने ठाउँ चाहिँ होइन स्टकमा सेक्टरमा चाहिँ देखिएको छ। जस्तो एउटा रेसिस्टेन्सलाई सरी सपोर्टलाई ब्रेक गरेपछि रिटेस्ट गरेर तलतिर झरेको छ भने अभियसली पनि लिक्विडिटी लिनको लागि जान्छ है। त्यो हिसाबले ब्याकटेस्ट गरेर हेर्नु होला, त्यसरी पनि हामीले हेर्न सकियो। अब नन लाइफकै सिनेरीमा पनि हेर्ने हो भने एकदमै साफ फल छ अहिले, आसमानको नजिक नजिक आएका छौँ, केही बाइङ आउन सक्ने जोनमा हामी छौँ। आज पनि भोल्युम एकदमै कम छ हिजोको तुलनामा हेर्ने हो भने, लगभग हाम्रो 50% नै भोल्युम डाउन भएको छ। अब यस्तो हो, मार्केट घट्दै जाँदाखेरि सपोर्टको रेन्जतिर यस्तो भोल्युम कम हुन्छ भने हामीले ड्राइभको सिचुएसन भन्न सकिन्छ। अब अहिलेकै भोल्युमलाई ड्राइभ भन्न त सकिएन, तर पनि लगभग हाम्रो 12,500तिरको इन्डेक्सतिर चाहिँ यही किसिमको भोल्युम होइन लगभग 20, 15, 20 यो खालको 15-20 करोडको मात्रै भोल्युम देख्छौँ भने हामीले चाहिँ नन लाइफमा चाहिँ एउटा पोटेन्सियल भएको सेक्टरको रूपमा लिन सक्छौँ। जस्तो इन्सुरेन्स, लाइफ इन्सुरेन्समा देखाएको थियौँ लगभग आजभन्दा एक महिना जति अगाडि, त्यही खालको सेटअप चाहिँ अहिले नन लाइफतिर चाहिँ फर्मेसन भएको चाहिँ हामीले देख्न सक्छौँ। गिरावट चाहिँ अहिले स्पेसिफिकल्ली नन लाइफको लागि चाहिँ एउटा खरिदको अवसर हुन सक्ने सिनेरी हामीले देख्न सक्छौँ। अब होटेल्स हेर्ने हो भने त एग्रेसिभली तलतिर झरिरहेको छ। अब S2कै टार्गेट हो अहिलेको लागि। यो लो पनि ब्रेक गरेर तलतिर झरिसकेको छ, भोल्युम पनि अघिल्लो दिनभन्दा अलिकति बढी नै छ एभरेजमा होइन, यही लेभलको ठिकठाक भोल्युम सहित नै अगाडि बढिरहेको छ। त्यो हिसाबले होटेल सेक्टरमा चाहिँ हतार नगर्नु होला इन्ट्री गर्नको लागि नै भन्छु अहिलेको सिचुएसनमा। डेभलपमेन्ट ब्याङ्क हेर्ने भने चाहिँ मलाई अब अहिले आज राम्रो भोल्युम आएको छ, तर पनि ओभरअल सिनेरी हेर्दाखेरि सेलिङ अपर्च्युनिटी हुनसक्छ कि जस्तो चाहिँ लाग्छ है। म गलत हुन पनि सक्छु, तर मेरो स्ट्राटेजी के हो भने यस्तो अपर रेन्जतिर चाहिँ रिस्क लिने होइन कि धेरै भएको प्रफिट ओभरअल माहौल नै नकारात्मक छ भने चाहिँ अब स्टक अपरेटेड छ त्यो फरक छ भने त्यो अब यो सेक्टर हेरेर यताउता नेप्से हेरेर केही कामै छैन। त्यसको लागि हामीले फ्लोर सिट अथवा स्टक स्पेसिफिक भएर नै ब्रोकर होल्डिङ अथवा भनौँ मार्केट डेप्थ र फ्लोर सिटकै बढी एनालाइसिस गर्नुपर्ने हुन्छ। तर ओभरअल सेक्टरको वाइज तुलनामा गर्ने हो भने ट्रिपल टप लगाएर तलतिर झरिसकेको छ, रिटेस्टमा छ भने एउटा सेलिङको अपर्च्युनिटी हुनसक्छ। त्यसैले R1 को ब्रेकआउट दिन्छ भने बरु सेल गर्ने र R2 भन्दा माथि जान्छ एउटा भेलिड यो ट्रिपल टपको एउटा भेलिड ब्रेकआउट देखिन्छ भने बरु रिइन्ट्रीको स्ट्राटेजी चाहिँ बेटर हुनसक्छ डेभलपमेन्ट ब्याङ्कमा। अब साथीहरूले फेरि एक दिन बढेको देख्नै नसक्ने होइन, अलिकति बढ्ने बित्तिकै सेल भन्ने यो खालको भन्नु होला। तर म भएको भए चाहिँ है, जस्तो मैले त आज स्लाइटली सेल पनि गरेको छु डेभलपमेन्ट ब्याङ्क, अब म भएको भए चाहिँ अल्टिमेटली मेरो स्ट्राटेजी भनेको चाहिँ यही नै हो, माथिल्लो रेन्जतिर डबल दुई तिन पटकसम्म रिटेस्ट गरिसकेको छ, एउटा प्याटर्न भ्यालिड भइसकेको छ भने त्यसमा फेरि जाँदाखेरि लोभ गरेर बस्नु हुँदैन, जति आएको छ नि त्यो लिने र फर्दर ब्रेकआउट भयो भने बिचको 4-5% छुट्ला, अरू के नै होला र 5% पछि फेरि इन्ट्री गर्ने, यसरी चाहिँ हामीले स्ट्राटेजी बनाउन सक्छौँ है त। त्यसरी पनि हामीले हेर्न सक्यौँ। अब ट्रेडिङ इन्डेक्सको त चर्चा गरि नै हाल्यौँ। अब बिबिसी नै लगातार झरिरहेको छ भने बिबिसीले हिजो पनि चर्चा गरिसकेका छौँ, बिबिसीले यो लोवर ब्रेक गरिसकेको हुनाले अलिक केही तलकै हामीले सम्भावना देख्न सक्छौँ, जसले ओभरअल एउटा नेप्सेको इन्डेक्सलाई पनि केही दबाब चाहिँ सिर्जना गरेको हामीले पक्कै पनि देख्न सक्छौँ। अब इन्भेस्टमेन्टमा पनि हेर्ने भने सुटिङ स्टार टाइपको क्यान्डल ठ्याक्कै R1 मा अघिल्लो हाईको रेन्जमा फर्मेसन भयो, त्यसपछि एकदमै साफले तलतिर झरेर अहिले S1 को सपोर्टमा चाहिँ रोकिएको छ आज, तर अहिले नै त्यस्तो सम्हालिहाल्ने खालको सिचुएसन चाहिँ देखिँदैन र सिधै अर्को सपोर्ट भनेको एकदमै तल 100को रेन्जसम्म छ र जान सक्ने सम्भावना पनि छ। भोल्युम एग्रेसिभ नै छ होइन, अघिल्लो तुलनामा हेर्ने भने यही एरियामा र पिओसीको राम्रो एरिया चाहिँ एकचोटि हेरौँ भोल्युम प्रोफाइलबाटै होइन, यही रेन्जबाट आजसम्मको ल यसलाई हटाइदिउँ। ल फिक्स रेन्ज भोल्युम प्रोफाइल यहाँबाट आजसम्मकोमा हेर्ने हो भने हाम्रो पिओसीको रेन्ज भनेको चाहिँ लगभग 106 को इन्डेक्स छ। यदि यो पेनेट्रेसन यो 106 को इन्डेक्सभन्दा तलतिर झर्छ भने चाहिँ हामी सर्लकै जाउँ लगभग S2सम्म चाहिँ जान सक्ने सिनारियो इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ रहेको छ। त्यसैले यी सेक्टरहरूमा चाहिँ यी स्टकहरूमा चाहिँ अलिकति चनाखो चाहिँ रहनु होला है। ल यत्रो घटिसकेको छ, अझै घट्छ भन्दाखेरि सेटअप देखिन्छ, त्यो हिसाबले हेर्नु पऱ्यो है। जुन तरिकाको राइज थियो त्यही तरिकाको एग्रेसिभ लेभलको फल पनि छ। ल कति पर्सेन्ट रिट्रेस भएको छ, सरी एकचोटि यसलाई हटाइदिइहालौँ। कति पर्सेन्ट रिट्रेस भएको छ एकचोटि हेर्ने हो भने हाम्रो ल अब विकलाई नै मानेर अगाडि बढ्ने हो भने चाहिँ लगभग 61 भनेको त्यही अहिलेको 106 को लेभल अलिकति हेर्न पर्ने लेभल छ, पेनिट्रेसन हुनसक्छ भोलि इन्ट्राडेमा र यो ब्रेक गर्छ भने चाहिँ कन्फ्लुएन्सको रेन्ज पनि देखिहाल्यो, पिओसीको रेन्ज र अब हाम्रो अब फिबोनाचीको पनि राम्रो सपोर्टको रेन्ज चाहिँ भत्किन्छ भने चाहिँ लगभग 78% यसको रिट्रेसन S2 भनेको लगभग 100 देखि 102 यो रेन्जसम्म चाहिँ झर्न सकिन्छ। त्यसैले इन्भेस्टमेन्टको स्टकहरू होल्ड गरेर बस्नु भएको छ, ठिकठाक प्रफिट छ भने सेलिङ चाहिँ नराम्रो चाहिँ होइन अहिलेको सिनेरियोमा। अब अदर सेक्टरको त अब अहिले हेर्ने हो भने यस्तो माथिल्लो टपमा गएर 2-3 दिनसम्म विकवाला क्यान्डल फर्मेसन धर्मराउने अवस्था भोल्युम एग्रेसिभ देखिन्छ भने सेलिङको इन्डिकेसन हामी लगातार यही रेन्जदेखि नै चर्चा गरिरहेका छौँ र तलतिर झरेको छ। पिभट पोइन्ट पी पोइन्टमा केही बाइङको हामीले अपेक्षा राख्न सक्छौँ बाउन्सको, होइन भने अझै पनि स्लाइडली केही गिरावटको अपेक्षा छ। विशेष गरी यो इन्डेक्स बढ्नुमा मुख्य भूमिका भनेको एचआरएल र एनआरआइसीको हो। यी दुइटै स्टकमा हामीले चर्चा गरि नै रहेका छौँ। अहिले सेल गरेर बस्ने र फर्दर ब्रेकआउट दिएको खण्डमा रिइन्ट्री, यो नै हाम्रो स्ट्राटेजी छ अहिलेसम्मको लागि पनि है त। ल ठिकै छ, अब हामी अगाडितिर जाउँ, के छ अरू हजुरहरूले कमेन्ट गर्नुभएको स्टकतर्फ। जिएमएलआईको ब्रोकर 55को फ्लोर सिट एनालाइसिस गर्नु पर्यो भन्नुभएको रहेछ। अब फ्लोर सिट एनालाइसिस होइन 5 मिनटमा हुने कुरा होइन, यसको लागि डिटेलमै हेर्नुपर्छ। यो भिडियोमा भन्दा पनि मैले हेरेर बरु समरी चाहिँ भोलिको भिडियोमा सेयर गरौँला। जस्तो अब यसमा हेर्ने हो भने हजुरले बरु ब्रोकर होल्डिङहरू चाहिँ यहाँबाट डाइरेक्टली चेकआउट गर्न सक्नुभयो। 55ले राम्रै बाई गरेको चाहिँ हामीले देख्न सक्छौँ है त यो लेभलतिर चाहिँ। ल ठिक छ, यो भनेको आजकै हो। ल आज पनि हेर्ने हो भने चाहिँ 55 नम्बर ब्रोकरबाट, यसलाई अलिकति लार्ज नै बनाइदिन्छु, 55 नम्बर ब्रोकरबाट चाहिँ 1,52,000 किताको बाइङ होइन 81% हामीले देख्न सक्छौँ भने सेलिङ पनि 55बाट चाहिँ भएको छ, नभएको छैन भनेपछि माथिल्लो एरियामा अब आइपिओ राख्नु भएको छ भने म त सेलै गर्नुहोस् भन्छु, किनभने रिस्क नलिने। त्यो त 1000 रुपियाँको लगानी 20,000 भएको छ त त्यसमा धेरै लोभ गर्नु हुँदैन कि इन्ट्री एक्जिट गर्ने हो। तर अस्ति यो एरियातिर इन्ट्री गर्नु भएको छ भने चाहिँ राम्रै हो, यसमा धेरै लोभ नगरिकन हान्न सक्ला है, जान सक्ला, 24-25 नजाला भन्न सकिन्न, राम्रै प्ले भएको छ। तर यो फेरि झऱ्यो भने पनि अलि राम्रै तल 1200-1300सम्म आउन सक्छ एग्रेसिभली है, अपर्च्युनिटी नपाउन पनि सकिन्छ, बाहिरै नआउन पनि सक्ने सम्भावना हुनसक्छ। त्यो हिसाबले हेर्नु पर्यो। त्यो हिसाबले अहिले चाहिँ अब सेलर बिस्तारै यहाँनिर चलिरहेको छ सेलिङ भन्ने प्रष्ट रूपमा देखिन्छ होइन। अब अस्ति यहाँ किनेकाहरूले पनि सेलिङ गर्ने भइ नै हाले। त्यो हिसाबले चाहिँ सामान्य केही सेलिङकै साइड लिनुहोस् कि भन्छु म चाहिँ अहिलेको सिनेरियोमा। ब्रोकर होल्डिङ वाइज पनि हेर्ने हो भने चाहिँ अब अहिलेसम्म त ठिकै छ भनौँ। विकलीमा ब्रोकर अब होल्डिङमै जाउँ होइन, जस्तो 3,57,000 हामीले देख्न सक्छौँ। अब मन्थलीमै जाने हो भने पनि अब हाम्रो लगभग 4 लाख जतिको होल्डिङ हामीले देख्न सकि नै हाल्छौँ 55तिर चाहिँ। भनेपछि ओभरअली अहिलेको ओभरअल माहौल हेर्दाखेरि चाहिँ बिस्तारै यहाँ यो एकुमुलेट गरेको ब्रोकरले चाहिँ सेल दिइरहेछ है भन्ने खालको चाहिँ देखिन्छ। टोपी हुनसक्छ है, राम्रै टोपी हुनसक्छ, ख्याल गर्नु होला। फ्रेस बायरहरूको लागि चाहिँ यो आइपिओको लागि त टेन्सनको कुरा भएन, त 1000को लगानी हो। तर सेकेन्डरीमा इन्ट्री एकदमै बल्कमा गरेका छौँ भने चाहिँ अलिकति निस्केकै राम्रो चाहिँ भन्छु है म चाहिँ। जान सक्छ है, फेरि मैले आज भने भोलि सर्किट हान्ला अनि के हो यो होइन, यो बेच भने मैले बेचेँ घाटा भयो, यो खालको सिनेरियो हुँदैन। अब रिस्क कति लिने भन्नेमा म भएको भए चाहिँ सेल गर्थेँ, यति मात्रै कुरा हो। हजुरले चाहिँ बाई सेल गर्नुभन्दा अगाडि आफैले डिटेलमा हेरेर मात्रै इन्ट्री अथवा एक्जिटको स्ट्राटेजी चाहिँ लिनु होला। ल नमस्कार भन्नुभएको छ, ल ठिक छ। म तपाईँको भिडियो सधैँ हेर्छु तर हेरेपछि निर्णय लिन गाह्रो हुन्छ, यसो भयो यसो हुन्छ, उसो भयो उसो हुन्छ भन्नुहुन्छ, तर यसो भए पक्कै पनि यस्तो हुन्छ भनेर चाहिँ सिधै भन्नुहुन्न। त्यो कसरी मिल्छ र होइन, त्यो भन्नै मिल्दैन नि यस्तो भए यस्तो हुन्छ भनेर। त्यो एउटा यो भनेको कस्तो भने एउटा रिजनेबल एस्योरेन्स मात्रै हो कि एब्सोल्युट एस्योरेन्स त मैले कसरी दिन सक्छु र, त्यो हिसाबले चाहिँ भयो। र बजारमा मलाई लाग्छ यसरी हामीले डाइरेक्टली यो होइन यो हुन्छ है, यो डाइरेक्टली 100% स्योरिटी भन्ने कहिले पनि हुँदैन। यो जोखिमको क्षेत्र हो, प्रोभाबिलिटीको गेम हो कि ओभरअल्ली भनेको। अगाडि हिस्ट्रीमा के भएको छ, यही खालको प्याटर्नमा, यो खालको भोल्युममा स्ट्रेन्थ के छ त्यो हेर्ने र प्रोभाबिलिटी हामीले हेर्ने, जता बढी प्रोभाबिलिटी भएकोमा चाहिँ हामीले इन्ट्री गर्ने अथवा एक्जिट अथवा स्ट्राटेजी लगाउने, डिसिजन मेकिङ गर्ने, त्यो हो। ठ्याक्कै यो हुन्छ, यस्तो ल त के छ र, यो रेसिस्टेन्स ब्रेक गरेपछि यति उड्नै पर्छ होइन, होइन भने यो अब नेप्से बन्द गर्ने, यो खालको त्यस्तो ल कुनै कानुन आजसम्म कतै छ कहिले पनि छैन नि। यो भनेको त लगानीकर्ताको डिमान्ड सप्लाई यसमा निर्भर कुरा हो कि प्राइस तलमाथि हुने भनेको। त्यसरी चाहिँ हामीले हेर्नु पऱ्यो। जस्तो अब यही माथि जाँदा पनि हामीले चर्चा गरेकै थियौँ होइन, यहाँनिर सप्लाईको रेन्ज हो, सेल गरेर बसौँ पार्सियल्ली भनेर। त्यतिखेर अब भिडियो गरेर हेर्नुहुन्छ भने होइन बढेको देख्नै नसक्ने, 75ले बढेपछि भनिहाल्नु पर्ने सेलिङ भन्नु नै भएको छ, अब घटेपछि अहिले फेरि माथि किन नबन्ने, यो ह्युमन साइकोलोजी हो, यस्तो चल्छ। तर ओभरअल्ली स्ट्राटेजी चाहिँ हामीले के मात्रै बुझ्नु पर्यो भने यो एउटा मात्रै क्यान्डलको बेसिसमा, एउटा इन्डिकेटरको बेसिसमा मात्रै हामीले हेरेर हुँदैन। जस्तो इन्डिकेटरबाट त यहाँ माहौल सकारात्मक थियो, तर माहौल केले बिगार्यो, राजनीतिक कारणले बिगार्यो। त्यसैले होल ओभर के लगभग 100% हामीले चाहिँ माहौल चाहिँ बुझ्न पर्ने हुन्छ अहिले। अब नेपालमा इन्टरनेसनल मार्केटको यस्तो डाइरेक्ट इम्प्याक्ट त नपर्ला होइन, पर्दैन पनि, तर पनि ओभरअल्ली एक लेभलको भनौँ न अब भनौँ माहौल चाहिँ सकारात्मक छैन ओभरअल्ली हेर्दाखेरि अहिलेको पोइन्ट भ्यूबाट। अब आर्थिक अहिलेको अवस्था हेर्दाखेरि केही सकारात्मक होला स्लाइटली कम्पेरिटिभली अघिल्लो यो रेन्जतिर हुँदै गर्दाखेरि अथवा यो तलको रेन्जमा हुँदै गर्दाखेरि भन्दा अब अहिलेको देशको आर्थिक अवस्था केही सकारात्मक होला त्यो त भन्न सकियो, तर बुलै आउने होइन 3200 नै तोड्ने चाहिँ छैन, लगभग 3000 सम्म चाहिँ जान सक्ने सेटअप चाहिँ फर्मेसन भएको थियो तर पनि सकेन भनेको बुलिस शक्ति छैन बुलिसमा भन्ने हो। र जहिले पनि हामीले एउटा केही स्ट्राटेजी बनाउनु पर्छ भने एक दिनसम्मको फललाई हामीले नर्मली नै लिन सक्यौँ होइन, ल दुई दिन पनि त्यस्तै खालको फल एकदम एग्रेसिभ चल्छ भने चाहिँ हामी त्यसो नर्मल फल लिन सकिँदैन कि एग्रेसिभ बुलिस मार्केटमा चाहिँ। जस्तो यो र्यालीमा पनि हेर्ने हो भने त्यस्तो दुई दिनसम्म लगातारको फल भएको ठाउँ नै थिएन, एक दिन पनि थिएन। जब दुई दिन फल भयो त्यसपछि पुरै मार्केट तलतिर झरेको अवस्था छ। जस्तो अघिल्लो बुलमा पनि हेर्ने हो भने चाहिँ हाम्रो सेटअपहरू यस्तै नै फर्मेसन भइरहेका हुन्छन् र ओभरअली प्राइसले यदि लोवर 2-3 पटकसम्म डाउन दिन्छ होइन अथवा लगभग 2-3% भन्दा बढीको फल हुन्छ भने त्यसपछि होल्ड गरेर बस्नु चाहिँ उचित हुँदैन ट्रेडिङ पोइन्ट अफ भ्यूबाट। त्यसरी चाहिँ हामीले हेर्नु पर्यो। अब ओभरअल्ली त अब कन्फर्मेसन पनि भइसक्यो हो, सर्टमा एग्रेसिभ ट्रेडरले एक्जिट पनि गरिसक्यो हो, त्यो हिसाबले अहिलेसम्म होल्ड छौँ भने सेल चाहिँ ढिला भइसकेको छ, त्यो हिसाबले चाहिँ हेर्नु पर्यो। अझै पनि हामीले चाहिँ केही अपर्च्युनिटी पाउन सक्छौँ सेलिङ गरेर तल्लो लेभलमा किन्ने, तर हाइली रिस्की छ, मार्केटले जुनै पनि बेला रिभर्सल लिन सक्छ। एउटा न्युज स्पेसिफिक एउटा लगानीकर्ता कन्फिडेन्स डाउन भएर झरेको हो र राम्रो सपोर्ट ब्रेक पेनिट्रेट गरिसकेको छ, त्यसैले इन्ट्राडेमा रिभर्सलको सम्भावना आगामी दिनतिर चाहिँ एकदमै धेरै चाहिँ देखिन्छ। एनएलआइसी बाई कहिले गर्दा हुन्छ भन्नुभएको छ, एनएलआइसी राम्रै सपोर्टमा अहिले आएको छ। लाइफ इन्सुरेन्स सेक्टर अझै पनि राम्रो सपोर्टमै होइन, राम्रो सपोर्टसम्म पुगिसकेको अवस्था छैन लाइफ इन्सुरेन्स होइन, यो रेन्ज अझै पनि धर्म राखेको अवस्था छ, भोल्युम एग्रेसिभ नै छ, त्यसैले अझै पनि एनएलआइसीमा केही फलको हामीले सम्भावना देख्न सकिन्छ। म पनि वेटमै छु यसमा चाहिँ। अब हामीले लगभग किन्न सकिने ठाउँ अथवा भनौँ राम्रो जोन भनेको चाहिँ लगभग 665तिर 660 यो रेन्ज चाहिँ देखिन्छ है। हतार गर्नुपर्ने खालको जोन छैन, हामीले पाउन सक्छौँ तल्लो रेन्जमा अझै पनि। त्यतिखेर पनि माहौल हेर्ने हो, त्यसपछि चाहिँ हेर्न सकियो। ल एमएलबिएलको के छ, बाई गर्दा कस्तो होला भन्नुभएको छ। अब यस्तो हो एमएलबिएलमा अब मैले त आज सेल नै गरेको छु होइन, तर पनि अब होल ओभर होइन कुनै पनि बायस नभइकन चर्चा गर्ने हो भने माथि जान सक्ने ठाउँ देखिन्छ अझै पनि। लगभग सामान्य केही अब सुरुमा केही वृद्धिको अपेक्षा भनौँ अथवा स्लाइटली केही वृद्धि हुन सक्ला, भोल्युम पनि राम्रै छ लगभग आज त। तर एउटा कुरा चाहिँ के ख्याल गर्नु पर्यो भने ओभरअल मार्केटको सेट अब अपरेटेड हो, यसमा त कुनै पनि भ्रम नै छैन, तर एउटा यस्तो हुन्छ कि मार्केटलाई चाहिँ एउटा बुलिस ट्र्याप जस्तो क्रिएट गरेर सेलिङ प्रेसर आउन पनि सक्छ। त्यसैले रिस्क म्यानेज गर्दै बिस्तारै स्लाइटली अगाडि बढ्यो भने चाहिँ बेटर। तर अहिलेको टार्गेटको हिसाबले हेर्ने हो भने लगभग 480सम्म चाहिँ हामी सजिलै पुग्न सक्ने खालको सिनेरियो चाहिँ देख्छौँ। यो एरियाको ब्रेकआउट हुन्छ भने हामीले लगभग 500देखि 540सम्मको टार्गेट चाहिँ अचिभेबल नै छ कि जस्तो चाहिँ देखिन्छ अहिलेको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ है त। ल ठिकै छ, अब एकचोटि हेरिहालौँ जस्तो अरू पनि एमएलबिएलमा के छ, धेरैजनाको चासो हुनसक्छ आज। डेभलपमेन्ट ब्याङ्कमा अहिलेको त एकदमै हट स्टक नै भयो, जस्तो बुलिङ्गर ब्यान्डभन्दा अप्पर ब्यान्डभन्दा माथि नै छ क्लोजिङ दिएको छ, त्यसैले अब 430 भन्दा तल नआउन्जेलसम्म डराइहाल्नु पर्ने खालको सिचुएसन छैन। हामीलाई जुन बाई सिग्नल हामीलाई यो 6 मार्चमा आएको थियो अल्टिमेटली भ्यालिड नै छ, यो पनि एउटा सकारात्मक इन्डिकेसन भयो। डाउन चेन्ज च्यानल्सलाई पनि माथितिर तानेको छ, मोमेन्टम एग्रेसिभ छ भन्ने इन्डिकेसन हामीले पाउन सक्छौँ। र 5 डेज एमए हामीलाई 6 मार्चमा ब्रेक दिएको थियो। अब जबसम्म 5 डेज एमए भन्दा तलतिर आउँदैन सेलिङको लागि चाहिँ अब नसोच्नुहोस् नै भन्छु म होइन, अब वेट नै गर्न सकियो। अब अरू केही बाध्यतावश हो भने त फरक कुरा भयो, होइन भने वेट नै गर्न सकियो। तर अल्टिमेटली चाहिँ अब 5 डेजको एमएको ब्रेकडाउन नहुन्जेलसम्म डराउनु पर्ने केस चाहिँ देखिन्न, त्यो हिसाबले हेर्नु पर्यो। भनेपछि माथिल्लो रेन्जमा जहाँसम्म बढ्न सक्छ बढ्न दिनुहोस्, त्यसपछि यस्तो खालको सेटअप देखिन्छ, सर्ट टर्ममा हाइकानेसीबाट सेलिङ आउन थाल्छ, 5 डेज एमएको होइन लोवर ब्रेकडाउन हुन थाल्छ, त्यसपछि चाहिँ अनि सेलिङको लागि सोच्न सकियो। जस्तो यस्तो खालको राइज देखिन्छ, माथिल्लो रेन्जतिर विकवाला क्यान्डलहरू फर्मेसन हुन थाले, लिक्विडिटी स्विपको सिनेरियो देखिन थाल्यो होइन, त्यस्तो अवस्थामा चाहिँ सेलिङको लागि हेर्न सकियो। चर्चा गरौँ न हामी त्यस्तो केही देखिन्छ भने। ल ठिकै छ है त यसमा पनि माहौल। ल अब अरू स्टकतर्फ अगाडि जाउँ, के छ। एचआरएल बुम भन्नुभएको छ, एचआरएल स्लाइटली केही फल भएको छ, अब किन्ने अवसर चाहिँ हो जस्तो लाग्छ एचआरएल लगायतका कम्पनीहरू चाहिँ होइन। एचआरएल एनएलआइसी भयो ओभरअल बुलको लागि हिसाबले हेर्ने हो भने अझै हतार गरेर इन्ट्री गर्नुपर्ने जोनमा छैनौँ। लगभग 960तिर एचआरएललाई पनि हेर्न सकियो होइन, 980तिरको राम्रो सपोर्ट छ, पेनेट्रेसनको सम्भावना पनि छ। त्यो हिसाबले यो रेन्जतिर 980 960 यो रेन्ज होइन, अघिल्लो राम्रो एउटा हाई क्रिएट गरेको लिक्विडिटी स्विप गरेको एरियामा चाहिँ हामीले केही इन्ट्रीको सम्भावना चाहिँ देख्न सकिन्छ यो जोनमा चाहिँ है त। इन्टायर यो ब्लकमा चाहिँ हामी इन्टर भइसकेपछि लगभग 960 950सम्म चाहिँ हामीले मजाले इन्ट्री राख्न सकियो। न टेक्निकल न फन्डामेन्टली काम गर्यो, 2800 ब्रेक गरेपछि सबै जान्ने हामी गुमाउने मजाले टोपी दिवस मनाउँदैछौँ भन्दै हुनुहुन्छ। अब यस्तो माहौल भनेको सेटअप भनेको अब टेक्निकल्ली एकदमै सकारात्मक माहौल हो, तर राजनीतिक कारणले गर्दाखेरि चाहिँ अहिले मोमेन्टम बिग्रेको छ, त्यसरी बुझ्न पर्यो कि हामीले। र टेक्निकल भनेको त जे हुन्छ नि त्यो भइसकेपछि देखाउने कुरा हो होइन। र मेन जस्तो भनौँ न, टेक्निकलले राजाको आन्दोलन हुन्छ भनेर त भनेको होइन होला, त्यो त छुट्टै कुरा हो नि त, तर त्यसको इफेक्ट त पर्यो त कन्फिडेन्समा अथवा सेन्टिमेन्टमा, त्यसरी चाहिँ हामीले बुझ्न सकिन्छ कि। ठिकै छ। एनआरएमको सेलिङ टार्गेट के छ, ब्रोकर होल्डिङ भन्नुभएको छ। अब ब्रोकर होल्डिङ हेर्नको लागि यसरी होइन यहीँनिर गएर हजुरले यहाँ यसरी ब्रोकरमा राख्नुभयो भने यहाँ हेर्न सकि नै हाल्नुहुन्छ। यहाँबाट चाहिँ हेरेर सबभन्दा पहिला मन्थली हेर्नु होला, त्यसपछि विकलीमा के छ, डेलीमा के छ, बाइसेल के भइरहेछ, बिओटिबिओ ट्रान्सफर पो हो कि, सबै कुरा चाहिँ डिटेलमा होइन, विशेष गरी फ्लोर सिटमा गएर हेर्नु पर्छ। त्यसको लागि डमी टर्नओभर छ कि डमी यो म्याचिङ हो कि, सबै कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब यो भिडियोमा मैले अब 4 मिनटमा भनेर हुँदैन, यसको लागि त डिटेलमै हामीले चर्चा गर्नुपर्ने हुन्छ। तर पनि ओभरअल्ली यहाँबाट कुन ब्रोकरले उठाइरहेछ, जस्तो आजै हेर्ने हो भने चाहिँ 36ले राम्रै बाई गरेको देखिन्छ होइन, 63तिरबाट 36को सेलिङ त्यस्तो देखिँदैन। अब विकलीमा हेर्ने हो भने चाहिँ फेरि अब हाम्रो 36को त्यस्तो सेलिङ छैन, तर बाइङमा पनि हेर्ने हो भने अब 36को 12,000तिर छ, 58ले राम्रो उठाएर राखेको रहेछ होइन, 58को सेलिङ पनि छ एग्रेसिभली फेरि, भनेपछि माथिल्लो रेन्जतिर अब यो एरियामा मजाले डिस्ट्रिब्युट भएर तलतिर झरेको छ, सपोर्टको रेन्जतिर हामी छौँ, तर फेरि त्यस्तो स्ट्रेन्थ पनि छैन। भनेपछि यसरी चाहिँ हामीले स्ट्राटेजी बनाउन सकियो कि, यसरी हेर्न सकियो है त। ल ठिकै छ। ल के छ अगाडितिर जाउँ। मन्थली एसआइपी गर्न कुन स्टक बेस्ट हुन्छ भन्नुभएको छ। अब मन्थली एसआइपी गर्नको लागि अब स्टक हेर्ने फन्डामेन्टल स्ट्रङतिरै जानु पर्यो होइन, डिभिडेन्ड फिक्स अलिकति राम्रै खालको। अब यसको लागि हेर्ने हो भने चाहिँ कमर्सियल ब्याङ्क नै अहिलेको लागि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब डाइरेक्ट स्टक त मैले कसरी रिकमेन्ड गर्न सक्छु र होइन, यसरी एउटा स्टक मैले यसरी डाइरेक्टली पब्लिक प्लेटफर्ममा आएर भन्न त मिलेन, तर कमर्सियल ब्याङ्क लगायतका अलिकति हाई डिभिडेन्ड क्यापासिटी भएका स्टकतर्फ अगाडि जाने हो भने चाहिँ राम्रै हुन्छ है त। ल ठिकै छ, अगाडितिर जाउँ। ल ट्रेड वारको क्लियर इन्डिकेसन जस्तो छ है, बी केयरफुल भन्नुभएको छ। अब यो सिनेरियो पनि हो, तर यसले यो कस्तो हुन्छ भने एकदमै डाइरेक्ट अरू इन्टरनेसनल मार्केटलाई जस्तो इफेक्ट नेपालको नेप्सेलाई चाहिँ गर्दैन, तर यसले बिस्तारै चाहिँ इफेक्ट गर्छ, किनभने त्यसले अर्थतन्त्रलाई असर पार्छ नै, त्यसरी पनि हामीले हेर्नु पऱ्यो है। ठिकै छ, अरू पनि जाउँ। वरुणको के छ? वरुण पनि अब राम्रै छ, हिजो हामीले चर्चा गरिसकेका छौँ। आज स्लाइटली फल भएको छ, सेलिङ गरेर बस्दा बेटर हुन्छ जस्तो लाग्छ है वरुण चाहिँ मलाई अल्टिमेटली, किनभने माथिल्लो लेभलमै छौँ हामी अहिले अरू स्टकको तुलनामा। अब यो यस्तो बेलामा गर्ने के हो भने भएको प्रफिट बुक गरेर बस्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। जस्तो डेलीमा हेर्ने भने ब्रोकर यसरी चेकआउट गर्नु होला कि 58को राम्रै छ, 58ले आज बेचेको पनि ठिकठाक नै छ, 17,000 बेच्दाखेरि 96,000 किनेको अवस्था छ। अब होल्डिङ वाइज हेर्ने हो भने लगभग 80,000 ओभरअल्ली ठिकठाक नै छ, तर सेटअप होइन। तर माहौल वाइज हेर्ने हो भने चाहिँ लगभग अब 550तिरको रेन्जमा चाहिँ सेल गर्नु त्यति नराम्रो चाहिँ भन्दिनँ म, बरु 570 भन्दा माथितिर गयो भने फेरि किन होला, माहौल सकारात्मक बन्यो भने। तर रिस्क नलगाउने, के गरी भोलि स्वाट्टै झरेर यो 500तिर आइदियो भने त भएको हाम्रो क्यास फ्लो नै भएन नि त। हामीमा क्यास आउनु ठुलो कुरा हो कि, बेचिसकेपछि बढ्नु ठुलो कुरा होइन। मैले नबेचेर यदि घटेको भए त म लसमा जान्थेँ, कमसेकम मैले बेचेँ मलाई क्यास आयो, मैले बेचेपछि अरू कसैले कमायो, यसरी सोच्नु पऱ्यो कि पोजिटिभ थिङ्किङ हुनु पऱ्यो। यो बेचेपछि होइन त्यो उ गरियो भने ट्रेड गर्न सकिँदैन, कहिले घाटा हुन्छ कहिले नाफा हुन्छ होइन। अब आज नै अब होइन, अब ठिकै छ, अब यसको पर्सनल कुरा नगरौँ, तर पनि अब त्यस्तै भएको छ मलाई पनि होइन, सेल गरिदिएँ यतापट्टि ठ्याक्कै वृद्धि भइहाल्यो, त्यो खालको सिनेरियो। अब त्यस्तो हुन्छ भने अब सोचेर ल यस्तो भयो उस्तो भयो त्यो सोचेर कामै छैन कि अर्को स्टकतिर खोज्न थाल्ने, अर्को तयारी गर्ने, अर्को रिसर्च गर्न थाल्ने अनि अगाडि बढ्ने, त्यो हो खासमा सिनेरियो चाहिँ है त। त्यसरी बुझ्नु पऱ्यो। ल ठिकै छ, अब आजको भिडियो हामी यति नै गरौँ। अलिकति अब आवाज पनि अलिक फरक होला आज, रुगाको कि यस्तै छ, जाडो छ, चिसो छ होइन, अब हजुरहरूले पनि ख्याल गर्नु होला आफ्नो। र अब होली छ नजिकै, र अब भोलि त बजार खुल्छ नै, पर्सि होली छ, त्यसको लागि पनि अब हामीले रमाइलोको प्लानिङ गर्नु पर्यो। त्यति नै छ। अब हेरौँ भोलि के कस्तो हुन्छ सिनेरियो, बजारमा केही बाउन्सको अपेक्षा देख्न सकिन्छ जस्तो लाग्छ। भोलि चाहिँ सुरुमा इन्ट्राडेमा फल हुने र त्यसपछि चाहिँ बाउन्सको सम्भावना देखिन्छ कि जस्तो चाहिँ लाग्छ, होइन भने हामी चाहिँ लगभग 2680सम्मको यात्रा हो कि जस्तो चाहिँ सिनेरियो छ। अब होल्ड गरेर बस्नु भएको छ भने सेल गर्नुभन्दा होल्डिङ नै बेटर हुन्छ जस्तो लाग्छ, किनभने यहाँ बेचेर यहीँ तलको पोइन्टमा हामी किन्दैनौँ है, कसैले पनि किन्दैन यो लेभलमा यहाँ बेचेर है। त्यसरी हेर्नु पर्यो होइन, यही लोको ब्रेकडाउन पछि इन्ट्री गर्नु, अब सेलिङ गर्ने स्ट्राटेजी बनाउनु पर्यो। होइन माथितिरका जस्तो अघि हामीले हेऱ्यौँ केही स्टक्सहरू होइन माथिल्लो लेभलतिर भएका त्यस्ता स्टकहरूमा चाहिँ हामीले केही सेलिङ गरेर प्रफिट बुक गरेर बरु ब्रेकआउट दियो भने 4-5% बढेपछि बरु फेरि एउटा कन्फर्मेसन पाएपछि किन होला भन्ने स्ट्राटेजी अपनाएर बस्दा पनि राम्रै हो। अब ठिकै छ, आजको चाहिँ अब हामी भिडियो लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ या लेटेस्ट जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।